पार्टीले पनि हामीलाई त्यस्तो लागेको छैन, पार्टीले पनि हामीलाई खबरदार त्यसरी बोलाउला भनेको छैन। हामी हाम्रो वेमा हामीले धराने जनताको लागि।
नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। यो आजको श्रमदान चाहिँ यो धरान 11 मा पर्छ। यो धरान 11 यो अलिक मास्तिर चाहिँ बानडाँडा पर्यो, मास्तिर डाँडा। यो तलतिर सर अब सबै सर्दु खोलाको एरिया हो। यहाँ यो चाहिँ यो पुरानो पानी ट्याङ्की, अनि यसको छेउमा आज श्रमदान भइरहेको छ। किनकि यो खोलाले एकदमै दुःख दिइरहेको छ क्या यहाँको बस्तीलाई। जहिले पनि यता बस्तीतिर मात्रै आइरहेको छ। त्यसले गर्दाखेरि हामीले धेरै सजग रहनुपर्छ। यो खोला धेरै अब कतिखेर अब बर्खाको याममा यो खोला घरिको यता घरिको उता कुदेको कुदै हुन्छ। त्यसले गर्दाखेरि बस्तीतिर गयो भने अलिक क्षति पुऱ्याउला जस्तो भएको कारणले गर्दाखेरि मेयर साहबहरूले हेर्नुभएको छ। यहाँ हेरेर चाहिँ यहाँनिर यो ठाउँ ठाउँमा जालीको आवश्यकता छ भनेर आज जाली लगाइँदैछ। त्यसले गर्दाखेरि हामीले धेरै यो खोलालाई चाहिँ विचार पुऱ्याउँछ। यो मात्रै नभएर धरानको खोलाहरू जम्मा दुई तिनवटा छ। जस्तै यो सर्दु खोला, एउटा पर सेउती खोला, अनि अँधेरी खोला, सेरा खोला र अर्को माथि मसाने खोला पनि छ। तिनीहरूलाई चाहिँ एकदमै दुःख दिइरहेको छ। र विशेष गरेर यहाँ जाली लगायो भने बस्तीलाई केही राहत हुन्छ, जस जोगाइन्छ भनौँ न। जाली साली लगायो भने त्यति धेरै अब ठुलो आयो भने त अब जालीले त अब थाम्दैन। हजुर,
तपाईँलाई चाहिँ धेरै मान्छेले राम्रा भनेछन्, केले चाहिँ यो हर्क साम्पाङको चाहिँ हनुमान रहेछ पनि भनेछन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई जति मलाई राम्रो भन्ने मान्छेहरूलाई त म एकदमै सम्मान गर्छु उहाँहरूलाई होइन। र नराम्रो कमेन्ट गर्नेहरूलाई, नराम्रो भन्नेहरूलाई पनि सम्मान नै छ मेरो लागि होइन। हनुमान त के अब कस्तो भने अब सधैँ अब उहाँलाई सपोर्ट गरेर अब यहाँ उहाँको अभियन्तामा लागेर भन्नुभएको कि त्यस्तो होइन। एउटा मान्छेलाई म चाहिँ कस्तो भने काम पनि गर्ने र मान्छेहरूलाई अब धेरैजना जति पनि श्रमदानहरू हुनुहुन्छ उहाँहरूलाई खुसी पनि रहोस् भनेर कति अब म रेलाहरू गर्छु, फट्याउली गर्छु, हरेक एक्टिङहरू गर्छु। सबैले भन्छ क्या तपाईँको एक्टिङ हेरौँ न भन्छ। फेरि म चाहिँ अब आफूसँग भएको कलाहरू देखाउनु गइ नै हाल्छु क्या, देखाइ नै हाल्छु। त्यसले गर्दाखेरि म कसैलाई पनि हुँदैन यसो ठाउँमा गर्नु हुँदैन, सामाजिक संस्थामा देखाउनु हुँदैन भन्ने खालको मान्छे भने म कसैलाई पनि डोमिनेट गरेर त्यसरी गरेको होइन। एउटा मान्छेलाई खुसी होस्, रमाइलो होस्, इन्टरटेनमेन्ट होस् होइन, थाकेको महसुस नहोस् भनेर। यस, किनकि उहाँलाई त अब एउटा सोझो हिसाबले नराम्रो भन्ने ठाउँै छैन नि हाम्रो लागि। उहाँले अझै भन्नुभएको छ त, मैले भ्रष्टाचारी गरेँ भने भानुचोकमा झुन्डाएर कुट्नु भन्नुभएको छ त, र भ्रष्टाचारीहरूलाई सबै छानबिन होस् भनेर उहाँले बोल्नु भएको छ। हाम्रो लागि त त्यही हो नि सबैभन्दा ठुलो। अनि त्यसले गर्दाखेरि मेरैबाट सुरु गर्नुहोस्, पहिला भ्रष्टाचार गरेको छु भने मेरो कति छ आइस्रोत, बिना आइस्रोतबाट कमाएको छु भने मेरोबाट सुरु गर्नुहोस् भन्नुभएको छ उहाँले। उहाँको भनाइहरूलाई मलाई एकदम गुड लाग्छ, राम्रो लाग्छ र उहाँलाई हामीलाई सपोर्ट गरेको। नभए उहाँ हर्क साम्पाङ को न को नि हामीले कसरी चिन्नु, न बाउपट्टिको न आमापट्टिको न मामापट्टिको। एउटा उहाँले चाहिँ एउटा अभियान धरानमा चाहिँ राम्रो होस्, धराने जनताले राम्रो होस्, धरानको विकासमा लागि परेपछि त उहाँलाई हामीले सपोर्ट गर्नै पर्छ। भोलि जुनसुकैको पार्टी व्यक्ति आए पनि यो तरिकाको काम गऱ्यो भने हामी उहाँलाई पनि सपोर्ट गर्न तयारी छौँ र गर्नै पर्छ। राम्रो व्यक्ति आउने, राम्रो काम गर्ने, विकासमा लाग्ने मान्छेलाई जस्तो सुकैलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। विश्वास छ, किनकि अहिलेसम्म उहाँले सबै कुरो डिटेलहरू देखाइराख्नु भएको छ नि त। यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ, सबै अब उहाँले बकाइदा बिलसहित लेखेर बकाइदा दिइराख्नु भएको छ नि त। त्यसले गर्दाखेरि गरेको छैन भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दाखेरि विश्वासमा हामीले पनि उहाँले सपोर्ट गरेका छौँ। मासु खायो नाच्यो भन्नेलाई चाहिँ जसले डाहा गर्छ नि, जसले आरिस गर्छ उसले त्यसो भन्ने हो। मासु त अब हाम्रो नगरको खर्च गरेर खाएको छैनौँ होइन, र कुनै पनि वडाको दिएर खर्च गरेर खाएको छैनौँ। जसले श्रम दाताहरू हुनुहुन्छ, दाताले खुवाएको, त्यसले गर्दाखेरि दाताले खुवाइरहेको हुन्छन्। मासु हरेक कुरो, सुँगुरको मासु, कुखुराको मासु लाइन्छन् दाताहरू खुवाउनुलाई। किनकि हाम्रो यो जति पनि श्रमदान गर्ने व्यक्तिहरू काम गरिरहेछ बिचरा, त्यत्रो दुःख गरिरहेछ, धरानको विकासमा लडिराख्नु भएको छ, खटिराख्नु भएको छ, उहाँले चाहिँ खुवाउनुपर्छ भन्ने व्यक्तिहरू निस्किरहेको हुन्छन् यत्तिकै।
उहाँहरूले खुवाएको कसरी नखानु? उहाँहरूको एउटा भित्र मनदेखि एकदम विश्वास भएर विकास गरिरहेको छन्। भोलिको दिनमा काम गर्नेलाई चाहिँ खुवाउनुपर्छ। उहाँहरू जस्तै अब यहाँ काम गर्नु नआए पनि, ढुङ्गा बोक्नु नआए पनि त्यसरी खुवाएको भरमा उहाँहरू पनि त श्रमदान नै गर्नुभएको हो नि त, त्यसकै विकासको लागि गर्नुभएको हो नि त। त्यसले गर्दाखेरि खुवाउनेलाई, श्रमदाताहरूलाई एकदमै सम्मान छ र मासु भात खाएर नाचेको मान्छे भन्नेहरूलाई चाहिँ किनकि एउटा आरिस डाह लागेको, आफू पनि गर्नु नसक्ने र अरूलाई पनि गरेको देखि नसक्ने व्यक्तिहरू र पनि उहाँहरूले पनि त्यसरी भनेको भए पनि म उहाँहरूलाई पनि भनेको भरमा सम्मान नै भन्न चाहन्छु।
Thank you sir, thank you.
ल, एकदमै धन्यवाद, नमस्कार।